र 23-24 गते आन्दोलन गर्ने नाउँमा चाहिँ मेरो छोरालाई भन्दा पनि छोरीलाई नेपो बेबी भनेर जुन उनको विवाहको सन्दर्भका फोटा भिडियोहरूलाई जुन ढङ्गले गरियो र जुन खालको एउटा मेन्टल टर्चर उनलाई दिइयो, अहिलेसम्म मेरो छोराछोरीको लागि चाहिँ पढाइदेखि लिएर मोटरसाइकल गाडीका लाइसेन्ससम्म पनि मैले काहीँ केही नभनिकन उनीहरू आफ्नै क्षमता र ट्यालेन्टले नै अगाडि बढेका हुन्। मेरो छोराछोरी दुवैजनाको एउटा चाहिँ के छ भने नर्मल्ली म चाहिँ फलानाको छोरा अथवा छोरी हुँ भनेर पनि उनीहरू भन्न चाहँदैन, उनीहरू आफ्नै पहिचानले नै अगाडि बढ्न खोज्छ।
कहिलेकाहीँ कुराहरू पनि उठ्ने गर्छन् नेपो बेबी भनेर। त्यो शब्दले चाहिँ यहाँको मनमा कतिको प्रहार गर्छ? गुन्डु आफैमा चर्चित नाम छ। त्यो आउनुभन्दा पहिला म यहाँ पहिला मन्त्री हुँदाखेरि समग्र भक्तपुरलाई समृद्ध भक्तपुर बनाउन यहाँको आँट, यहाँको चेष्टा र यहाँले गर्नुभएको विकासको अझ पनि प्रशंसा छ। भलै गत चुनावमा यहाँको पराजय भए तापनि त्यहाँका नागरिकले यहाँलाई सम्झिरहेका छन्।
हाम्रो राष्ट्रिय परिचय पत्रदेखि लिएर जे जे कुरा भइरहेको छ, जेनजी भाइ बहिनीहरूले जतिसुकै डिजिटल युगको कुरा गरे पनि आज चाहिँ नि भोटिङ प्रोसेसमा जुन उनीहरूले क्युआर सिस्टमबाट आफ्नो नामलाई इन्डोर्स गरे, त्यो गर्ने कुराको जग चाहिँ म उद्योग मन्त्री भएको बेलामा मैले सुरुवात गरेको थिएँ र केपी शर्मा ओलीको राष्ट्रिय परिचय पत्र र डिजिटल नेपाल निर्माणको जुन अभियानसँग काम गरेको थियो र दुर्गा प्रसाईजीहरू अथवा हाम्रो हर्क साम्पाङजीहरूको सम्पूर्ण टोलीहरूले हामीमाथि सामूहिक ढङ्गले एट्याक गर्यो। जेनजी पुस्ता भनेर पुस्तालाई नै एउटा चाहिँ उचाल्ने काम भएको छ र त्यसमा चाहिँ हाम्रा अबोध बालबालिकाहरूले त्यहाँ प्रयोग भएको छ। यद्यपि राजनीतिमा 18 वर्ष नपुगिकन प्रयोग हुन पाइँदैन।
भदौ 23 र 24 को जेनजी आन्दोलनको नाममा त्यो बेलामा चाहिँ आन्दोलन भइरहँदाखेरि चाहिँ यहाँ कहाँ हुनुहुन्थ्यो, केमा व्यस्त हुनुहुन्थ्यो, त्यो फेरि फेरि अलिकति इतिहास बताउनुहोस् न।
नेताहरूलाई निषेध गर्ने, कारवाही गर्ने, बम हमला गर्ने, डिस्कर्डको माध्यमबाट चाहिँ मृत्यु समेत गर्ने आह्वान गरिरहेको बेलामा चाहिँ मैले गुन्डुमा लगेर हाम्रो पार्टीको अध्यक्षलाई राख्ने काम गरेँ। बरु राष्ट्रको भ्रष्टाचार गर्ने मान्छेले राष्ट्रको ठग्यो भन्न पाइयो, रविले त सामान्यभन्दा सामान्य मान्छेका आधा दर्जनभन्दा बढी सहकारी ठगेर होइन, मकै पोल्ने, सामान्य कपडा पसल खोलेका, सामान्य चाहिँ नि साग बेचेका, दुध बेचेका आमा दिदीबहिनीहरू होइन, तिनीहरूको पैसा ठगेका छ नि। यो सानो कुरा, यो त धेरै गम्भीर कुरो होइन।
बालेनले एकपटक स्ट्याटस पनि लेख्नु भएको थियो, सिंहदरबार जलाउँछु भनेर। अन्तत सिंहदरबार जल्यो। अघि यहाँले प्रश्न पनि उत्तर पनि दिनुभयो प्रश्नको सँगसँगै। चाहिँ संयोग हो या योजना हो, के लाग्छ?
योजनाभित्रको संयोग हो। 14,000 कैदी भगाए बापत 10 जना त रविले भाग्ने क्रममा मरेका छन्। 14,000 कैदी भगाए बापत त्यसो जिम्मा लिनु पर्दैन। भाटभटेनी लुट्न आउने क्रममा 12 जना मान्छे मारेका छन् र अहिलेसम्म ती मर्नेहरूको पहिचान खुलेको छैन। पार्टीको रूपमा हाम्रो पहिचान बनेको छ।
भनेपछि यहाँ अब निर्वाचन हुन्छ होइन त महेश सर, यहाँको बुझाइमा?
निर्वाचन हुन्छ भन्न चाहिँ म अझ पनि सक्दिनँ। निर्वाचन हुनको लागि दुई तिनवटा कुराहरू अझ पनि हामीले बिहोर्नुपर्छ। मेरो आमा त अहिले पनि ट्रमामै हुनुहुन्छ होइन, उहाँ ओपन हार्ट सर्जरी गरेको मान्छे, दिनको उहाँहरूले 5-7 थरी औषधि खानुहुन्थ्यो, त्यो औषधि पनि झिक्न नदिकन र 3 तला माथि हुनुभएको बुवा आमालाई जुन खालको भर्याङबाट लछार्दै लग्यो। सुदन त मेरो जेठै छोरो हो, सुदन जेठो छोरो हो भनिरहँदा बरबरा फाउन्डेसन, हामी नेपाली, टिओबी लगायतका ती चाहिँ सबै मेरा सन्तान हो भन्न खोजेको होला नि त। पहिला चाहिँ नि केपी प्रचण्ड देउवालाई चाहिँ जेल हाल्नुपर्छ, थुन्नुपर्छ, म भए 5 दिनमा भ्रष्टाचार रोक्थेँ, के गर्थेँ भन्ने खालको शैली थियो उहाँको। विद्यार्थीहरूलाई स्कुल ड्रेस लगाएर गयो भने गोली हान्दैन भनेर कसले स्कुलिङ गर्यो र स्कुल ड्रेस लगाएर कसले त्यहाँ पठायो? जहाँसम्म 23 गते भएको हत्याको जिम्मा चाहिँ केपी ओलीले लिनुपर्छ भन्ने साथीहरूलाई मेरो प्रश्न के छ भन्दाखेरि राज्यले निषेधित क्षेत्र घोषणा गर्छ, संसद, सर्वोच्च अदालत र संवेदनशील ठाउँहरूमा चाहिँ सुरक्षा व्यवस्था कडा राख्छ र अहिले त्यो चाहिँ केपी ओलीले जिम्मा लिनुपर्छ भन्ने रासोपा, बालेन अथवा राजीव खत्रीहरूलाई मेरो प्रश्न के भने 17,000 मारेको जिम्मा चाहिँ प्रचण्डले लिने अनि 77 जना मारेको जिम्मा चाहिँ बालेन, कुलमान र चाहिँ रविहरूले लिनु पर्दैन त।
साँच्चै नै एमालेमा त योद्धाको रूपमा महेश बस्नेत बाहेक अरू रहन्छन् भन्नुभएको छ। त्यो घटना र त्यो परिस्थितिलाई कसरी सम्झिनु भएको छ यहाँले?
बालेन चाहिँ तोडफोड गर्ने नायक हो, निर्माणको चाहिँ उसको कुनै अभियान छैन। यसपालिको निर्वाचन सिंहदरबार जलाउने र सिंहदरबार बनाउनेको बिचमा हुन्छ।